संघीयताको कार्यान्वयनसँगै प्रदेशमा बन्ने सरकार र विकास निर्माणका आश्वासन लिएर प्रदेशसभा सदस्यका उम्मेदवार चुनावी प्रचारमा व्यस्त छन्। नेपाली काँग्रेसको नेतृत्वमा इतिहासमा राजनैतिक परिवर्तन भएको भन्दै अब विकास र समृद्धिको नेतृत्वका लागि पनि जनताले काँग्रेसलाई चुन्ने लोकतान्त्रिक गठबन्धनका उम्मेदवारको विश्वास छ।
यो देशको राजनीतिक परिवर्तन नेपाली काँग्रेसले गर्दै आइरहेको छ। अब यो देशको आर्थिक क्रान्ति, दिगो शान्ति र समृद्धि पनि नेपाली काँग्रेसले नै गर्नेछ।
एकात्मक ढाँचाको राज्य समाप्त भई देश संघीय ढाँचामा गइसकेकाले अब अधिकारको लडाईँ सकिएको र समृद्धिको अभियान अघि बढेको वाम गठबन्धनको दावी छ।
एकात्मक ढाँचाको राज्यलाई समाप्त पारेर संघीय ढाँचामा हामी गएका छौँ। त्यसकारण अब अधिकारको लागि मसाल जुलुस, मसाल बोकिरहने, धरना गरिरहने, र्याली निकालिरहने जमाना अब समाप्त भयो। अब मुलुक कसरी बनाउने, आर्थिक विकासको बाटो कसरी अवलम्बन गर्ने, आर्थिक समृद्धिको दिशामा कसरी जान सक्छौँ।
इतिहासमा धेरै पटक राजनीतिक दलले चुनाव जितेको भन्दै अब विकास प्रेमी नेता चुन्ने मतदाताको भनाइ छ।
जनताको चाहिँ हित गर्ने, जनताको माझमा भिजेका र जनताको सेवा गरेका त्यस्ता व्यक्तिहरूलाई नै जिताउन चाहिँ जरुरी छ।
आसन्न प्रदेशसभा निर्वाचनका लागि दुई निर्वाचन क्षेत्र रहेको लमजुङमा 14 उम्मेद्वार चुनावी मैदानमा छन्। प्रदेशसभा कमा 6 दलका 6 उम्मेद्वार रहेका छन् भने प्रदेशसभा खका लागि एक स्वतन्त्र सहित 8 उम्मेद्वार चुनावी प्रतिस्पर्धामा रहेका छन्। सन्देश पौडेल, लमजुङ।